नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चा अध्यक्ष विमल गुरुङ अनि विधायकको भूकम्प पीडित क्षेत्रहरूको दौराबारे पत्रकारहरूलाई जानकारी। सरकारी सहुलियत सही ढंगमा लागू नगरेर हाम्रै क्षेत्रको कर्मचारीहरूले हाम्रैहरूलाई शोषण गरिरहेको उनको गुनासो। मोर्चा अध्यक्षले भोलि टाउन हलमा समर्थकहरूलाई सम्बोधन गर्दै कुनै महत्वपूर्ण घोषणा गर्ने उनको संकेत। माकपा नेता तथा राज्यसभा सांसद समन पाठकद्वारा आज कालेबुङका कतिपय भूकम्पग्रस्त क्षेत्रको भ्रमण। अनि उत्तर पूर्व सिक्किममा काम गर्न गएका खरसाङ दिलाराम क्षेत्रका 7 जना व्यक्ति आज पनि निखोज। मोर्चा अध्यक्ष विमल गुरुङ अनि विधायकको भूकम्प पीडित क्षेत्रहरूको दौराबारे पत्रकारहरूलाई जानकारी। सरकारी सहुलियत सही ढंगमा लागू नगरेर हाम्रै क्षेत्रको कर्मचारीहरूले हाम्रैहरूलाई शोषण गरिरहेको उनको गुनासो। मोर्चा अध्यक्षले भोलि टाउन हलमा समर्थकहरूलाई सम्बोधन गर्दै कुनै महत्वपूर्ण घोषणा गर्ने उनको संकेत।
18 तारिक सितम्बरको दिन आएको विनाशकारी भूकम्पले क्षतिग्रस्त पारेका ठाउँहरूमा गोजमुमो अध्यक्ष विमल गुरुङले निरीक्षण गरिरहेको विषयमा आज कालेबुङका विधायकले एक पत्रकार सम्मेलनमा बताएका छन्। यसका साथै आफूले पनि निरीक्षण गरेको बताएका छन्। यसै पत्रकार सम्मेलनमा उनले कालेबुङ महकुमाका कतिपय ठाउँहरूका पञ्चायतहरूमा कार्यकर्ताहरू कार्यालयमा उपस्थित नहुने साथै कार्य ठिकसँगले नगर्ने विषयमा पनि यसरी खुलस्त पारेका छन्।
र मैले 24 नम्बर समष्टिमा यस्तो व्यक्तिहरू पनि देखेँ जो कुनै दिन पञ्चायत अफिस जाँदैनन्, उनीहरूको रेजिस्टरमा सिग्नेचर गर्ने ठाउँ खाली छ र मैले त्यहाँ स्पष्ट रूपमा रेजिस्टरमै लेखिदिएँ कि यो जो व्यक्ति अनुपस्थित छ यो आपतकालीन परिस्थितिमा भने नर्मल समयमा त त्यो मान्छे झन आउँदैन र यस्तो व्यक्तिलाई चाहिँ बिडिओले एसडिओले विभागीय कारवाही गरेको हुनुपर्छ भनेर मैले उसको रेजिस्टरमा पनि लेखिदिएको छु। मैले बिडिओलाई पनि फोन गरेर यो जानकारी दिएँ, एसडिओलाई पनि फोन गरेर यो जानकारी दिएको छु कि अहिले हामी देख्दैछौँ यो कतिवटा विभागहरूले काम नगरेको कारणले हाम्रो मान्छेहरू शोषित भएको छ। बङ्गाल सरकारको कारण पनि त दोस्रो हो, हाम्रै कार्यकर्ताहरूले ठिकसँग काम गरेका छैनन् र आएको रिलिफ मेटेरियल ठिकसँग बाँडिएको छैन।
केही दिन अघि राज्यका जेल मन्त्री शङ्कर चटर्जी कालेबुङ आएका थिए। उनीसँगको भेटमा विधायक डाक्टर हर्कबहादुर छेत्रीले कालेबुङका मुटुमा रहेका जेललाई स्थानान्तरण गर्ने विषयमा कुरा राखेको पनि बताएका छन्। उनले यस पत्रकार सम्मेलनमा आफूहरू भुइँचालोले पीडित सिक्किमका उत्तरपूर्वीय क्षेत्र मंगन आदि ठाउँ पनि गएको तथा निरीक्षण गरेको बताएका छन्। यस विनाशकारी भुइँचालोले पुर्याएको क्षतिलाई मानवताको दृष्टिले हेरेर कुनै राजनैतिक रंग नलगाई राज्य सरकारले उपयोगी त्राण दिन पर्ने उनले अपील गरेका छन्। उनले यस पत्रकार सम्मेलनमा आफूले निरीक्षण गर्दा भेटेका विविध जानकारीहरू बताउँदै अन्तमा हामीलाई बंगालले होइन हाम्रै कर्मचारी दाजुभाइहरूले आएका सहुलियतहरू जनतासम्म ठिक ढंगमा नपुर्याएर शोषण गरिरहेका बताएका छन्।
5 जना पञ्चायत कर्मी रहेछन् कागे ग्राम पञ्चायतमा, 5 जनामा खालि एकैजनाको मात्रै उपस्थिति देखियो त्यहाँनिर, पञ्चायत कर्मी मात्रै। त मैले अलगडामा बिडिओलाई भेटेर भनेको थिएँ, तपाईँ पनि रिलिफको जे जे मेटेरियल हुन्छ तपाईँ लोड गर्नुहोस् र जाउँ हामी, कागेमा स्थिति खराब छ भन्दा उहाँले भन्नुभयो मेरो कर्मचारीहरूले त्यहाँ सर्वे गर्दैछ, भोलि उनीहरूले त्यो सर्वेको रिपोर्ट लिएर आउँछ र उनीहरूको डिमान्ड अनुसार हामी राहत सामग्री लिएर जान्छौँ भनेर भने बिडिओले। तर त्यहाँ जाँदा उसको कर्मचारी त त्यो एकजना कर्मी बाहेक त कोही पनि छैन रहेछ।
माकपा नेता तथा राज्यसभा सांसद समन पाठकले आज कालेबुङको कतिपय भूकम्पग्रस्त क्षेत्रको भ्रमण गरेको छ।
गत 18 सेप्टेम्बरको दिन गएको भूकम्पले कालेबुङको विभिन्न क्षेत्रहरूमा व्यापक क्षति भएको छ, जुन क्षेत्रहरूको परिभ्रमण हाल विभिन्न राजनैतिक दलका नेताहरूले पनि गरिरहेका छन्। यही क्रममा आज माकपा नेता तथा राज्यसभा सांसद समन पाठकले पनि कालेबुङको विभिन्न भूकम्पग्रस्त क्षेत्रहरूको भ्रमण गरेका छन्। उक्त क्षेत्रहरूको भ्रमणपछि पत्रकारहरूसँग बात गर्दै माकपा नेता तथा राज्यसभा सांसद समन पाठकले यस प्रकारको प्राकृतिक प्रकोप आएको समयमा जाति, धर्म अनि पार्टीलाई पर सारेर सबैले मानवताको नातामा एकअर्कालाई सहयोग गर्नुपर्ने उनले बताएका छन्।
र यसलाई म प्राइम मिनिस्टरसँग पत्र लेखेर म प्राइम मिनिस्टरलाई अनुरोध गर्छु, यसलाई नेसनल डिजास्टरको हिसाबमा घोषणा गरी यहाँको जति पनि ज्यानमालको क्षति भएको छ त्यसको पुर्ताल गर्नुलाई माने जति सक्दो सेन्ट्रल गभर्मेन्टले, स्टेट गभर्मेन्टले इनिसिएटिभ लिएर यो गर्नुपर्छ। यो म जनप्रतिनिधिको हिसाबमा म यो कुरा गभर्मेन्टसम्म उठाउँछु।
यसरी नै पत्रकारसँग बात गर्दै कालेबुङका माकपा नेता तारा सुन्दासले हाल राजनैतिक क्षेत्रमा राजनैतिक स्तरका नेताहरूले विभिन्न क्षेत्रको परिभ्रमण गरेर जनताको दुखेसोहरू बुझ्ने प्रयास गरिरहेको अनि सुदूरवर्ती क्षेत्रहरूमा पनि राजनीतिक नेताहरू पुगिरहेको, तर प्रशासनले भने सही ढङ्गमा काम किन गर्न सकेको छैन भनी प्रश्न गरेका छन्।
अरू राजनीतिक पार्टीका नेताहरू अब एक ठाउँमा रिमोट रिमोट भिलेजमा गएर उहाँहरू भेटेर त्यहाँको जनताको अवस्था बुझेर यहाँ आउँदैछ र यसमा चाहिँ प्रशासन चाहिँ जानै नसक्ने, अरू पार्टीको नेताहरू जाँदैछ। त्यसले गर्दाखेरि अब के यो जिम्मेवारी चाहिँ राजनीतिक पार्टीको मात्रै हो र? होइन नि त, प्रशासनको पनि हो नि त। त प्रशासनले चाहिँ किन यो विषयवस्तुलाई सिरियस नलिएको र रिमोट इलाकामा अरू राजनीतिक पार्टीको नेता गयो त, अन्त हिँडेर गयो त, त्यत्रो टाढो पुगेर आयो त, सक्दो रहेछ त जनताको छेउमा पुग्नु। तर यो विषयवस्तुलाई ध्यानमा राखेर चाहिँ सरकारी निकायको निष्क्रियता चाहिँ हामी देख्दैछौँ र निवेदन गर्छौँ, गाउँ गाउँमा अब एक ठाउँमा सरकारी निकाय पुग्नुपर्छ। त्यहाँ गाउँको सेक्रेटरीले घरमा बसेर रिपोर्ट होइन नि, योपालि चाहिँ घरमा जसको जे घटना घटेको छ, जसको गाई मरेको छ, जसको कुकुर मरेको छ, जसको कुखुरा बाख्रा नोक्सान भएको छ, घुरेन चर्केको छ, कान्ला भत्केको छ, सबैको रिपोर्ट हुनुपर्छ।
रेली रोड स्थित कालिम्पोङ हिमाली समाजले आज आफ्नै गाउँमा सफाई अभियान सम्पन्न गरेको छ।
आफ्नो वरिपरिको परिवेश स्वच्छ रहे स्वस्थ रहन सकिन्छ अनि स्वच्छ विचारहरूको जन्म हुन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर आज रेली रोड स्थित कालिम्पोङ हिमाली समाजले आफ्नो क्षेत्रको सरसफाई अभियान सम्पन्न गरेको छ। यहाँको मनी ग्यारेजदेखि मुनतिर अवस्थित भर्खरै मात्र स्थापित हुँदै गएको एउटा गाउँ छ हिमाली गाउँ, जुन गाउँमा गठन भएको कालिम्पोङ हिमाली समाजले विगत केही वर्षदेखि मूलभूत कामहरू गर्दै आइरहेको छ। यही क्रममा आज आफ्नो गाउँ सफाई अभियान सम्पन्न गरेको छ, जसमा गाउँका सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। यसरी सफाई अभियानमा आज गाउँको मुनतिर रहेको सिट फार्म जाने बाटो, जुन बाटोको अवस्था पनि खुबै खराब रहेको कारण गाउँवासीहरूले सफाई अभियान मार्फत सफा गरेका छन्। यसरी गाउँघरमा राति धेरै अन्धकार हुने कारणले गर्दा कालिम्पोङ हिमाली समाजले गाउँको विभिन्न ठाउँहरूमा आफ्नै निजी प्रयासमा स्ट्रिट लाइटहरू लगाउने काम पनि आज गरेको छ। यसरी गाउँघरमा सफाई अभियान गर्नुको उद्देश्यबारे अनि यसरी स्ट्रिट लाइटहरू लगाउनुको उद्देश्यबारे कालिम्पोङ हिमाली समाजका सभापति डाक्टर देवेन्द्र प्रधानले जानकारी दिएका छन्।
विशेष यो हिमाली नगरकै तत्त्वावधानमा भनौँ, आज हामीले विशेष यो स्ट्रिट लाइटको पनि यहाँ प्रोभिजन थिएन र स्ट्रिट लाइट पनि जग्गा जग्गा हामीले हिमाली नगर सँगसँगै यो सिटफार्म रोडमा पनि हालेर विशेष रात्रि हिँड्ने जनसाधारणलाई केही मात्रामा उज्यालो दिन सकौँ भन्ने ध्येयले आज हामीले यो स्ट्रिट लाइट पनि प्रबन्ध गरेका छौँ। यसलाई लाइट तान्नुको लागि विशेष हिमाली नगरले गरे तापनि विशेष लाइट दिनुहुने मिस्टर एडी सिंह, श्री दीपक प्रधान र अरू पनि हाम्रो सदस्यहरूले आफ्नै घरबाट लाइन दिएर जुन चाहिँ सहयोग पुर्याउनु भएको छ त्यसको लागि हिमाली समाजको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु।
यहाँको 11 माइल स्थित सीएसटी स्कुलका प्राचार्य केलसाङ तेन्जिङ भुटियालाई भारतको राष्ट्रपतिको हातबाट राष्ट्रिय पुरस्कार प्राप्त भए बापत आज कालिम्पोङका टिबेटन कम्युनिटीद्वारा सम्वर्धना जनाइएको छ।
प्रत्येक वर्ष भारतका राष्ट्रपतिको बाहुलीबाट शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने शिक्षकहरूलाई शिक्षक दिवसको अवसरमा एक प्रेसिडेन्सियल एवार्ड दिइने चलन रहेको छ। यही क्रममा यसचोटि यहाँको 11 माइल स्थित सेन्ट्रल स्कुल फर टिबेटनका प्राचार्य केलसाङ तेन्जिङ भुटियाले उक्त प्रेसिडेन्सियल एवार्ड प्राप्त गरेको छ। उनले गत 5 सेप्टेम्बर 2011 को दिन नै दिल्लीमा राष्ट्रपतिको बाहुलीबाट सो पुरस्कार ग्रहण गरिसकेका छन् भने यसरी उनले प्राप्त गरेको यस उपलब्धिलाई सम्मान जनाउन आज कालेबुङका टिबेटन कम्युनिटीहरूले एक कार्यक्रम आयोजना गरी उनलाई सम्वर्धना जनाएको छ। टिबेटन कम्युनिटीको पक्षबाट सम्वर्धना पत्र लगायत स्मृति चिन्ह प्रदान गरी आज उनलाई सम्मान जनाइएको छ।
गत 18 सेप्टेम्बरको भूकम्पमा ज्यान गुमाउनेहरूको आत्मशान्तिको निम्ति कालिम्पोङका टिबेटन वुमन एसोसिएसनले भोलि 26 सेप्टेम्बरको दिन बेलुकी एक क्यान्डल र्याली निकाल्ने भएको छ।
गत 18 सेप्टेम्बरको भूकम्पद्वारा ज्यान गुमाउनेहरूको संख्या लगभग 100 पुग्न आँटेको छ। यसरी उक्त भूकम्पद्वारा ज्यान गुमाउने मानिसहरूको आत्मशान्तिको निम्ति कालेबुङको रिजनल टिबेटन वुमेन एसोसिएसनले भोलि बेलुकी एक क्यान्डल जुलुस निकाली आत्मशान्तिको प्रार्थना गर्ने भएको छ। उक्त क्यान्डल जुलुसमा रिजनल टिबेटन वुमेन एसोसिएसनका सदस्यहरू बाहेक अन्य कालेबुङका नागरिकहरूलाई पनि सहभागी भइदिने अपिल टिबेटन वुमेन एसोसिएसनका सदस्यहरूले गरेका छन्।
हामी टिबेटन वुमेन एसोसिएसनको तर्फबाट एउटा र्याली एउटा अर्गनाइज गर्नुभएको छ। भोलि 26 तारिक 5:30 बजी माने लाखाङदेखि हामी स्टार्ट गर्ने भएको छौँ र सबैजना यहाँ कालिम्पोङमा टिबेटन मात्रै होइन, सबैजना भोटे, लाप्चे, नेपाली, सबै बिहारी सबैजना हामी यहाँ आएर सबैजना सँगै एउटा हामी प्रेयर अफरिङ र हामी एउटा प्रार्थना गर्दै एउटा जुलुस निकाल्दैछौँ। त्यसमा सबैजनाले भाग लिइदिनुहोस् भनेर हामी निवेदन गर्दैछौँ। अन्त एउटा सबैजनाले आउनुहुँदाखेरि एउटा क्यान्डल चाहिँ एउटा ल्याइदिनुहोस् भनेर आग्रह गर्दैछु।
18 तारिकको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेका नोकडाँडा वरिपरिका इलाका तथा 24 नम्बर समष्टिलाई राहत सामग्री पुर्याउन जमर्को कसेका नागरिक शमशेर अली अनि विक्रम पराजुलीले अनुदानको निम्ति आग्रह गरेका छन्।
18 सितम्बरको विनाशकारी भूकम्पले 24 नम्बर समष्टिमा पर्ने नोकडाँडा गाउँ वरिपरिका तथा गिडाप्लिङ वरिपरिका गाउँहरूमा विरक्त हुने किसिमको क्षति पुर्याएको छ। त्यहाँका पीडित बासिन्दाहरूमा हालसम्म कुनै त्राण राहत सामग्री पुग्न सकेको छैन। कालेबुङका नागरिक शमशेर अली अनि विक्रम पराजुलीले त्यहाँ त्राण पुर्याउने विषयमा जमर्को कस्दै कालेबुङे बासिन्दाहरूबाट यथाशक्ति अनुदानको निम्ति आग्रह गरेका छन्।
आउँदो 27 तारिक अपराह्न हामी यहाँबाट हिँड्नेछौँ रिलिफका सामानहरू लिएर र तपाईहरूलाई हामी यो अपिल गर्न चाहन्छौँ कि तपाईँले जथाशक्ति जुन त्यस गाउँको लागि, त्यस गाउँको निम्ति सहायताको निम्ति हामी हात फैलाइरहेछौँ। तपाईँहरूलाई त्यो गाउँलेको तर्फबाट र जे दिन सक्नुहुन्छ तपाईँले यो टिआरसीमा हामीले एउटा रिलिफ क्याम्प राखेका छौँ। टिआरसीमा जुन एउटा सङ्ग्रह गर्ने ठाउँ राखेका छौँ, जुन चाहिँ उपासकको किताब दोकान अगाडि पर्दछ। त्यहाँ आएर तपाईँले सोमबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म हाम्रो त्यो अफिस खुला रहनेछ।
र त्यसले गर्दाखेरि म त्यही जग्गाको भएको हुनाले सँगसँगै यो एउटा हामी सबैको कर्तव्य बन्छ। तपाईँहरूले जे जति सहयोग गर्न चाहनुहुन्छ, लुगाफाटा हामीलाई जरुरत छ, लुगाफाटा, ब्ल्याङ्केट, खानेकुराहरू र तपाईँहरूले जे पनि दिन चाहनुहुन्छ तपाईँहरूले यहाँ कालिम्पोङमा यहाँ डम्बर चोकको त्यहाँनिर 9 बजीदेखि बेलुकीसम्म र पर्सि पनि हामीले सङ्ग्रह गर्नेछौँ र पर्सि हामी यहाँबाट 1 बजी र 2 बजीभित्रमा हामी यहाँबाट मुभ गर्नेछौँ।
18 तारिकको विनाशकारी भूकम्पपछि उत्तर पूर्वीय सिक्किममा काम गर्न गएका 7 जना दिलाराम चिया कमानवासी निखोज बनेका छन्।
गत 18 तारिक आइतबारको विनाशकारी भूकम्पले सिक्किम लगायत दार्जिलिङ पहाडलाई भुल्न नसकिने पीडा छाडेर गएको छ। भूकम्पमा ज्यान गुमाउनेहरूको संख्या अझ बढिरहेका छन् भने निखोज बनेका व्यक्तिहरूको संख्याहरू पनि बढी नै रहेको छ। केही दिन अघि लोले निवासी निर्मल छेत्री हराएको खबर आएको थियो भने त्यस्तै मजदुर काम गर्न हिँडेका दिलाराम चिया कमान बासिन्दा अजित तामाङ, दिपेश राई, लक्ष्मण तामाङ, कुशल राई, कुमार गुरुङ, भास्कर राई, अशेष राई गरी 7 जना बेपत्ता भएको खबर आएको छ। उत्तर पूर्व सिक्किमको मन्सिथाङ चुङथुङतिर ग्रेफमा मजदुरी काम गरिरहेको उपरोक्त व्यक्तिहरू 18 तारिकको भुइँचालोपछि सम्पर्कविहीन भएको छ। उनीहरूको विषयमा कसैलाई थाहा छैन। दिलाराम चिया कमानमा अवस्थित घरको चुल्हा जलाउन सिक्किमतिर मजदुरी गर्न भनी लागेका घरका छोराहरू यसरी निखोज भई जीवन र मृत्युका शङ्काको घेरोमा पुग्दा घरमा रुवाबासी छाएको छ। ती निखोज व्यक्तिहरूका सन्तानहरू अश्रुपूर्ण भग्न आवाजमा मिडियासँग छोराहरूका विषयमा कुरा गर्छन्। गोर्खा जनमुक्ति मोर्चाका क्षेत्रीय नेताहरूको सहायतामा खोज्ने कार्य भइरहेको तथा 22 तारिक सितम्बरको दिन खरसाङ पुलिस चौकमा प्राथमिकी दर्ता गरिएको क्षेत्रीय गोजमुमो नेताहरूको मन्तव्य रहेको छ। यसै विषयमा खरसाङ पुलिस चौकका अधिकारीले पनि यसरी मन्तव्य राखेका छन्।
नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा हास्य व्यङ्ग्य कवि सम्मेलन सम्पन्न भएको छ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङको तत्वावधानमा शनिबार यहाँको कन्या उच्चतर माध्यमिक विद्यालयको रंगमञ्च भवनमा हास्य व्यङ्ग्य कवि सम्मेलन सम्पन्न भएको छ। अध्यक्ष एमबी प्रधानको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विशेष अतिथिको रूपमा साहित्यकार एनपी थापा रहेका थिए भने अन्य अतिथिहरूमा वरिष्ठ कवयित्री श्रीमती सानुमती राई, बीटी कलेजका भूतपूर्व प्राचार्यद्वय टीबी ठकुरी, बीआर छेत्री, जीडीएनएसका अध्यक्ष उदय कुमार कुमाई, सचिव आरएल त्रिखत्री आदि उपस्थित रहेका थिए। नेपाली साहित्य अध्ययन समितिका सचिव बीबी शर्माको सक्रियतामा समितिले प्रथमपल्ट आयोजना गरेको हास्यव्यङ्ग्य कवि सम्मेलनमा कालेबुङ, सिलगढी, सिक्किम आदि ठाउँका 9 जना ख्यातिप्राप्त कविहरू र नवोदित कविहरूद्वारा हास्यव्यङ्ग्य कविताहरू प्रस्तुत गरिएको थियो। समितिका मूल सचिव बीबी शर्माले सञ्चालन गरेको उक्त कार्यक्रममा विशेष वक्ताको रूपमा उपस्थित वरिष्ठ साहित्यकार एनपी थापाले हास्य व्यङ्ग्य कवितामाथि आफ्नो विचार प्रस्तुत गरेका थिए। साहित्य अनुरागीहरूको अपार उपस्थितिमाझ हास्य व्यङ्ग्य कविहरू नाम्चीका थिलप्रसाद नेपाल, सिलगढीका कृष्ण प्रधान तथा कालेबुङका ललित गोले, मोतीप्रसाद शर्मा, ज्ञान सुतार, अरुण प्रकाश राई लगायत अभिमन्यु वशिष्ठ, ललित गोले, अरुण साम्पाङ आदिद्वारा कविता प्रस्तुत गरियो।